बोलो शिव महापुराण की जय। यसै प्रकारबाट भगवानको कथा श्रवण गर्दै जाँदा गराउँदै जाँदाखेरिमा हामीले भगवान साम्ब सदा शिवको भक्तिको बारेमा निकै ज्ञानवर्धक कथाहरू श्रवण गरिरहेका छौँ। अब नारदजीले प्रश्न गर्न लाग्नुभयो, विद्धे सर्वं विजानासि कृपया शङ्करस्य च तया दुवता हि कथिता कथा मे शिवयो शुभ। नारदजी भन्नुहुन्छ, हे विधि, भगवान शङ्करको कृपाले हजुर सब थोक जान्नुहुन्छ। हजुरले शिव र पार्वतीको धेरै अद्भुत तथा मङ्गलकारी कथाहरू भन्नुभयो। हजुरको मुखारविन्दबाट निस्किएका शम्भुका कथाहरू सबै श्रेष्ठ रहेका छन्, सबै जीवात्मालाई परम तत्त्व प्रदान गर्ने खालका छन्। हजुरको कथा निकै मङ्गलकारी छ। हजुरले कथा जुन श्रवण गराइराख्नु भएको छ, हामी सबै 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 भगवानको धाममा नै रमण गरिरहेका छौँ। हजुरका मुखारविन्दबाट निस्किएका शम्भुका श्रेष्ठ कथालाई सुनेर म अतिवृत्त नै छु। म सुनेर अझै पनि पूर्ण भएको छैन। हे प्रभु, म त्यसलाई पुनः सुन्न चाहन्छु भनेर यसरी नारदजीले भन्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, ती सती पुनः पार्वती भएर शिवलाई कसरी प्राप्ति गर्नुभयो? हे ब्राह्मण, यो सब तथा अरू कुराहरू पनि मलाई सुनाउनु, हजुरले कृपापूर्वक मलाई हजुरले श्रवण गराउनु भनेर यसरी नारदजीले ब्रह्माजीको सामुन्नेमा गएर अझै धेरै शिव र पार्वतीको कथा सुनाउनका लागि आग्रह गर्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, शृणुतात मुनि श्रेष्ठ कथयामि कथां शुभं यां श्रुत्वा सफलं जन्म भविष्यति न संशय। हे मुनि श्रेष्ठ, सुन्नुहोस्, अब म शिवको मङ्गलकारिणी कथा भन्दैछु, जसलाई सुनेर जन्म सफल हुनेछ। आफ्नी सन्ध्या नामकी पुत्रीलाई देखेर पुत्रहरू सहित म कामदेवको बाणहरूले पीडित भएर विकारग्रस्त भएँ। स्वयं ब्रह्माजी पनि आफ्नो पुत्रीलाई देखेर काम वासनामा लिप्त हुनुभयो। हेर्नुहोस् त, जब कामी पुरुष हुन्छ अथवा काम वासनाले युक्त भएको पुरुष हुन्छ, उसले आफ्नो आमालाई पनि आफ्नो छोरीलाई पनि देखेर काममा लाग्दो रहेछ। स्वयं महाज्ञानी वेदको परम ज्ञाता, जसको मुखमै वेद रहेको छ, उहाँ ब्रह्माजी पनि एउटा स्त्री अथवा आफ्नो पुत्रीकै चक्करमा पर्नुभयो। हेर्नु त, मान्छेलाई काम वासनाले, काम भावनाले कहाँसम्म लिएर जाँदो रहेछ, कुन हदसम्म लिएर जाँदो रहेछ भन्ने कुराको सब प्रमाण यो कथामा बताइएको छ। यस समय धर्मद्वारा स्मरण गरिरहेका महामोगी महाप्रभु रुद्रले पुत्रहरूसहित मलाई धिक्कारेर आफ्नो घर जानुभयो। मलाई रुद्रले धिक्कार्नुभयो, किनकि मैले जुन नराम्रो कर्म गरेको थिएँ त्यस भएको कारणले गर्दा, जसको मायाबाट मोहित भएको म वेदवक्ता भएर पनि मूर्ख बुद्धिको जस्तै भएँ। उनी परमेश्वर शङ्करका साथ मैले गर्न नहुने कार्य गर्न लागेँ। आफ्ना पुत्रहरूसहित उपायहरू गर्नमा विफल भएको मैले लक्ष्मीपति विष्णुको स्मरण गरेँ। शिव तत्त्वलाई राम्ररी जान्नुहुने भगवान रमापतिद्वारा सम्झौँदा पनि विमोहित मैले आफ्नो ईर्ष्या र हठलाई छोड्न सक्दै सकिनँ। आफ्नो ईर्ष्यामा म लागिरहेँ, आफ्नो जिद्दीमा म लागिरहेँ, काम वासनामा म लागिरहेँ, म सुध्रिन सक्दै सकिनँ। तब मैले शक्तिको सेवा गरी उहाँलाई प्रसन्न पारेँ। उहाँकै कृपाले शिवलाई मोहित पार्नका लागि आफ्नो पुत्र दक्षसित वीरणकी कन्या असिक्नीको गर्भबाट कन्यालाई उत्पन्न गराए। आफ्ना भक्तहरूको हित गर्नुहुने उनी उमा दक्षपुत्री नामले प्रसिद्ध भएर दुःखसह तप गरी आफ्नो दृढ भक्तिले रुद्रको पत्नी हुनुभयो। विकार रहित बुद्धि भएका ती प्रभु रुद्र आफ्नो विवाह समयमा मलाई मोहित पारी उमाका साथ गृहस्थ भएर उत्तम लीला गर्न लाग्नुभयो। अब भगवानको लीला त अपरम्पार छ। भगवानले यो धराधाममा आएर अनेक प्रकारका लीलाहरू, अनेक प्रकारका कर्महरू रचना गर्नुभएको छ। हामीले भगवान शिवको अत्याधिक अत्याधिक मनोरम ढङ्गबाट हामीले कथाहरू पान गरिरहेका छौँ। भगवान शिवले भक्तहरूलाई उद्धार गर्नका लागि कहिले के बनेर आउनुहुन्छ, कहिले के बनेर आउनुहुन्छ, कहिले अहंकारलाई हटाउनका लागि स्त्री बनेर पनि आउनुहुन्छ, माया बनेर पनि आउनुहुन्छ, मोहित पार्नुहुन्छ। उमाका साथ विवाह गरी सन्तान उत्पन्न गर्ने इच्छाले आफ्नै कैलाश पर्वतमा आएर स्वेच्छाले शरीर धारण गर्नुहुने तथा सदा स्वतन्त्र रहनुहुने सदाशिव अत्यन्त विमोहित भएर उहाँसँग रमण गर्न लाग्नुभयो। हे मुनि, उहाँसँग विहार गरिरहनुभएका निर्विकार शिवको त्यो सुखकारी धेरै समय बित्यो। त्यसपछि कुनै निजी इच्छाको कारण रुद्रको दक्षसित स्पर्धा भयो। त्यस समय शिवको मायाले दक्ष मोहित, मोहले ग्रस्त महामूर्ख र अहंकारले युक्त भएको थियो। दक्षको बारेमा हामीले धेरै कथाहरू श्रवण गरेका छौँ। दक्ष भगवानको कृपाले नै अहंकारी हुन पुग्यो। हेर्नुहोस् त, भगवानले धेरै कुराहरू जसलाई दिनुहुन्छ नि त्यो व्यक्ति अहंकार हुन्छ। भगवानको कृपाद्वारा माथि पुगेको छ तर भगवानलाई नै बिर्सने गर्छ। केवल भगवानलाई मात्रै होइन, विगतमा कसैले सहयोग गरेको छ, कसैले केही सपोर्ट गरेको छ भने त्यो व्यक्तिलाई पनि बिर्सन पुग्छ मान्छे। त्यसैले गर्दा यहाँनिर यही कथाको बारेमा, सुन्दर लीलाहरूको बारेमा, सुन्दर अनुग्रहको बारेमा नै चर्चा गरिएको छ। त्यसपछि गर्वले भरिएका सर्वादेव दक्षले मलाई, विष्णुलाई तथा सबै देवताहरूलाई यज्ञमा बोलाउनु भयो, तर शिवलाई नबोलाइकन स्वयं यज्ञ गर्नुभयो। अब स्वयं भगवान शिव पार्वतीलाई नै यज्ञमा बोलाउनु भएन। दक्ष प्रजापतिले उहाँलाई त्यस यज्ञमा बोलाएनन् र दुर्भाग्यवश न त उनले आफ्नी पुत्रीलाई त्यस यज्ञमा सम्मानित हुनका लागि निम्ता नै गरे। अब उनले सोचे नाकको माला लगाउने, बाघको छाला लगाउने, भस्म लगाउने, राम्रो चिज कोही छैन, गोटेबिछीहरू छन्। अब गणहरूको कुरा गर्यो भने नन्दी भिरङ्गी गोरु यस्तै यस्तै छन्, भूत प्रेत निदैनी किचकनी आउ उ गर्दै चुवा चुवा गर्दै कराउँदै कराउँदै हिँडिरहेका हुन्छन्। एकदम डर लाग्दा रूप भएका भूत प्रेत निदैनी किचकिनीहरू सारा भगवानको गणमा छन्। अब यस्तोलाई बोलाउँदाखेरिमा म राजा, म दक्ष, म यति ठुलो मान्छेको शोभा बिग्रदैन भनेर त्यस्तो कुभावना आयो होला दक्षलाई। अनि भगवान शिवलाई पनि, अब भगवान शिवलाई बोलाइसकेपछि त पार्वती आइसकेपछि त निमन्त्रणा त भयो फेरि, हैन। त्यही भएर चाहिँ भगवान शिवलाई पनि सम्झिनु भएन अनि पार्वतीजीलाई पनि सम्झिनु भएन। महासाध्वीले आफ्नो लीला प्रारम्भ गर्नुभयो। यसै प्रकारबाट उहाँ शिवको आज्ञा प्राप्त गरी गर्वयुक्त दक्षद्वारा आमन्त्रित नहुँदामा पनि आफ्ना पिता दक्षको घर पुग्नुभयो। ती देवीले यज्ञमा रुद्रको भागलाई नदेखेर र आफ्ना पिताबाट अपमानित भएर त्यहाँ उपस्थित सबैको निन्दा गरी आफ्नो शरीरलाई त्यागिदिनुभयो। त्यसैले गर्दा भगवान शिवको कुनै पनि स्थानमा पूजाको कुनै पनि हिस्सा छैन भने त्यो पूजा कहिल्यै पनि पूर्ण हुन सक्दैन भनेर शास्त्रमा बताइएको छ। रुद्रले यसै प्रकारबाट थाहा पाउनुभयो कि आफ्नै सेविका, आफ्नै परम सुन्दरी योगाङ्नीद्वारा आफ्नो शरीरलाई त्यागिदिनु भएको खबर सुनेर भगवान शिव निकै नै क्रोधमा आउनुभयो। भगवान शिव क्रोधमा आएर आफ्नो जटाद्वारा वीरभद्रलाई प्रकट गराउनुभयो। वीरभद्र आफ्ना थुप्रै सेना लिएर यज्ञ विध्वंसका लागि जाँदा भए। ती गणहरूले त्यहाँ महान उपद्रव प्रारम्भ गरे। ती वीरभद्रले सबैलाई दण्डत गरे। दण्ड पाउनबाट कोही पनि बच्न सकेनन्। दण्ड पाउनबाट स्वयं विष्णुलाई पनि जितेर दक्षको शिर काटिदिएर त्यस शिरलाई अग्निमा हवन गरिदिए। यस प्रकार यज्ञको विध्वंस भयो। देवताहरूले हेर्दा हेर्दै रुद्रका अनुचर वीरभद्र आदिले यज्ञलाई विनष्ट पारिदिए। सबैले हेरिरहेका छन्, देवी देवताहरूले हेरिरहेका छन् कान ठाडा ठाडा बनाएर। जहाँ भगवान रुद्रको हिस्सा नै छैन। हेर्नुहोस् न, यस्तो खालको भगवान प्रभुको पूजा भइरहेको छ, प्रभु बिना नै पूजा भइरहेको छ। स्वयं विष्णु भगवान त्यहाँ हुनुहुन्थ्यो, तर पनि त्यो पूजालाई पूर्ण मान्न सकिएन। स्वयं विष्णुलाई पनि जिते, किनकि विष्णु भगवानले भन्नु पर्थ्यो भगवान शिवलाई बोलाउनु पर्छ, उहाँको पनि कुनै स्थान हुनुपर्छ भन्नु पर्थ्यो। अनि त्यो समस्या चराचर जगतमा भयो। रुद्र रुष्ट भएपछि लोकमा सुख कसरी हुन सक्छ? त्यसपछि सबै देवताहरूले यज्ञको पूर्णताका लागि भगवान रुद्रको स्तुति गरे। त्यस उत्तम स्तुतिलाई सुनेर रुद्र भगवान प्रसन्न हुनुभयो।
कृपालु शंकरले दक्षबाट पुनः यज्ञ गराउनुभयो। त्यस यज्ञमा विष्णु आदि सबै देवताहरूले ज्यादै प्रसन्न मनले भक्तिका साथ रुद्रको विशेष रूपले पूजा गर्नुभयो। सतीको शरीरबाट सबैलाई सुख दिने ज्वाला प्रकट भयो र त्यो ज्वाला गएर पर्वतमाथि खस्यो। ज्वालामुखीको नामले प्रसिद्ध ती परमादेवी कामनाहरूलाई पूर्ण गर्ने तथा दर्शनद्वारा समस्त पापलाई विनष्ट गर्नुहुने त्यो अझै पनि ज्वालामुखी विशेष तरिकाले हामीले पूजा गर्ने गर्छौँ। त्यसपछि ती सतीदेवी हिमालयकी पुत्रीको रूपमा उत्पन्न हुनुभयो। तब उहाँको पार्वती यो नाम विख्यात भयो। ती देवीले पुनः कठिन तपस्याद्वारा उनै परमेश्वर शिवको आराधना गरी उहाँलाई पति रूपमा प्राप्त गर्नुभयो। जुन तपाईले मसित सोध्नु भएको थियो त्यो सब मैले भनिदिएँ, जसलाई सुनेर मनुष्यले सबै पापहरूबाट छुटकारा प्राप्त गर्ने गर्छन्। बोलो सती महारानी की जय, शिव भगवान की जय। अब फेरि सुतजीले भन्न लाग्नुभयो, इत्याकर्ण्य वचस्तस्य नैमिषारण्यवासिनः पर्पच्छ च मुनिश्रेष्ठ कथं पाप प्रणाशिनीम्। सुत भन्नुहुन्छ, हे नैमिषारण्य निवासी मुनिहरू हो, ब्रह्माको यस वचनलाई सुनेर नारदले पुनः पापहरूलाई नष्ट पार्ने कथा सुन्नुभयो। अब पापहरूलाई नष्ट पार्ने कथा हजुरले भन्नुहोस्, बक्सिनुहोस् भनेर नारदजीलाई निकै राम्रो कथा अथवा सुतजीलाई निकै कथा सुन्न मन लागिरहेको छ। नारदजीले सुनाइराख्नु भएको छ। सतीको कृतिले युक्त शिवको कल्याणमय तथा दिव्य यस सम्पूर्ण चरित्रलाई भन्नुहोस् भनेर नारदजीले पनि भन्नुभयो। फेरि हरले कुन प्रकार उहाँसित विवाह गर्ने विचार गर्नुभयो, पूर्वकालमा सतीले दक्षप्रतिको क्रोधबाट कुन प्रकार आफ्नो शरीर त्याग गर्नुभयो, पुनः कुन प्रकार हिमालयकी कन्या पार्वती हुनुभयो र कुन प्रकारले प्रकाशमा आउनुभयो, यसको बारेमा पनि हजुरले सारा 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 कथाहरू श्रवण गराउनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, पहिला भगवान शिव निर्गुण निर्विकल्प रूपहीन शक्तिबाट रहित चिन्ह मात्र एवं सत असतबाट पर हुनुहुन्थ्यो। म ब्रह्मा सृष्टि गर्ने, विष्णु पालन गर्ने तथा स्वयं रुद्र लय गर्ने हुनुहुन्थ्यो। सबै कुरालाई मिलाउने कर्ममा हुनुहुन्थ्यो। यस प्रकारका सदाशिवका तीन रूपहरू हुँदा गए। त्यसै समय मेरो मनबाट एउटी सुन्दर रूप भएकी श्रेष्ठ युवती पनि उत्पन्न भइन्। उनी सन्ध्याको नामले प्रसिद्ध भइन्, जसलाई प्रातः सन्ध्या तथा सामय सन्ध्याको रूपमा क्रमशः दिवा शान्त तथा जपान्तिका लागि भनिन्छ। सन्ध्याको उत्पत्तिको बारेमा पनि बताइएको छ। सम्पूर्ण गुणहरूले युक्त त्यस्तै स्त्री देवलोक, मृत्युलोक र पाताललोकमा न उत्पन्न भए, न छन् र नहुने नै छन्। उनी सम्पूर्ण गुणले युक्त भएकी थिइन्। एक एक अत्यन्त अद्भुत एवं मनोहर मानस पुरुष पनि उत्पन्न भयो। त्यो पुरुष तताएको सुनको समान कान्तिमान, स्थूल वक्षस्थल, सुन्दर नासिका, सुन्दर तथा गोलो पेट, कम्मर तिघ्रा भएको, कालो तथा बटारिएको कपाल भएको, आसनमा सटेका आँखी भौँ भएको, पूर्ण चन्द्रमाको समान मुख ढोका जत्रो विस्तीर्ण छाती भएको, रौँका पंक्तिले सुशोभित बादल पर्यन्त अग्लो गजराजको समान आकृति भएको, महास्थूल तथा नीलवर्णको सुन्दर वस्त्र धारण गरेको, रक्तवर्णको हात आँखा मुख गोडा र औँलाहरूले युक्त पातलो कम्मर, सुन्दर दाँत, मत्त हात्तीको झैँ गन्ध भएको, फक्रेको कमलको पत्र सहित र नेत्र भएको, अङ्गहरूमा लगाएको केसरले नासिकाहरूलाई तृप्त गर्ने, शङ्खको समान गर्दन भएको, माछाको चिङ्गरले अन्त्य ध्वजा अत्यन्त अग्लो मकर वाहन भएको, पुष्पहरूका पाँच बाणले युक्त भएको, वेगवान पुष्प धनुषबाट सुशोभित भएको, कटाक्षपातले आफ्ना नेत्रहरूलाई घुमाउँदै मनोहर प्रतीत हुने सुगन्धित श्वासले युक्त र श्रृङ्गार रसले युक्त थियो। त्यस पुरुषलाई देखेर मेरा दक्ष आदि पुत्रहरूको मन आश्चर्यले भरियो र ती त्यसलाई जान्नका लागि अत्यन्त उत्सुक हुँदै गए। अनि त्यो पुरुषले भन्दछन्, म कुन चाहिँ कार्य गरौँ? ब्रह्मा भन्नुहुन्छ, यस स्वरूपले र पुष्पहरूको पाँच बाणहरूले सबै स्त्री तथा पुरुषहरूलाई मोहित पार्दै सनातन सृष्टिको तिमीले रचना गर। यस चराचर त्रिलोकीमा जीव तथा देवता आदि कोही पनि तिम्रा तिमीलाई नमान्नका लागि तयार हुँदैनन्। तिमी गुणले रूप प्राणीहरूको हृदयमा प्रवेश गर्दै स्वयं सबको सुखको कारण बनेर सनातनको सृष्टि गर। ब्रह्मा भन्नुहुन्छ। यस्तो भनेर आफ्नो पुत्रहरूको मुखतिर हेरेर क्षणभरका लागि म आफ्नो पद्मासनमा बसेँ। बोलो शिव महापुराण के जय। तब मेरो अभिप्रायलाई जान्ने मेरा पुत्र मरीचि आदि मुनिहरूले उसको उचित नाम राखे। ऋषिगण भन्दछन्, तिमीले ब्रह्माबाट उत्पन्न हुने बित्तिकै हाम्रो मनलाई चञ्चल पारेका छौ। ब्रह्माको मनबाट उत्पन्न भएकी सुन्दर रूप भएकी कन्या सन्ध्या नामले सबै लोकमा विख्यात हुनेछिन्। यी ब्रह्माद्वारा सन्ध्या नामले बताइएकी कन्याले पनि मेरो वचनको समर्थन गर्नेछिन्। म यसै स्थानमा आफ्नो कर्मको परीक्षा गरेर नै प्रयोगद्वारा सबैलाई मोहित गर्नेछु। ब्रह्मा भन्नुहुन्छ। यस प्रकार विचार गरिसके पश्चात मनमा निश्चय गरी त्यो आफ्नो धनुषमा पुष्पबाणहरूलाई चढाउन लाग्यो। कामदेवले धनुष खेच्ने मुद्रामा स्थित भएर यत्नपूर्वक धनुष चढाएर त्यसलाई मण्डलाकार बनायो। ब्रह्मा तथा सबै मानस पुत्रहरूलाई मोहित पारेर तत्पश्चात सबै मुनिगण र म पनि मोहित भयौँ। सबैको मनमा काम विकार उत्पन्न भयो। विकारले युक्त हुनाको कारण सबैजना सन्ध्यातिर पटक पटक हेर्न लागे। सबैको मनमा कामको उद्रेक हुन गयो। हेर्नुहोस् है, अब आफ्नै पुत्रीलाई देखेर काम वासना उत्पन्न भएको छ। आफ्नै परिवारको सुन्दरतालाई देखेर काम वासनाले जलिराख्नु भएको छ स्वयं ब्रह्माजी, जसले यो संसारको रचयिता गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, उहाँ नै काम वासनाले लिप्त हुनुहुन्छ। अरूको के कुरा गर्ने? त्यसैले गर्दा काम वासनाले जसलाई पनि बर्बाद बनाउने काम गर्छ। त्यसैले त भनिन्छ, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। धेरै नभुल्नु अरे माया पिरतीमा। जो मान्छे माया प्रेममा भुल्ने गर्छ उसको जीवन त्यसै निख्रेर जान्छ महाराज भनेर बताइएको छ। जब म ब्रह्मा उन्मत्त इन्द्रियवाला हुन गए त्यस समय मेरो शरीरबाट 49 भाव उत्पन्न भयो। काम बाणको प्रहारले ती सबैलाई हेर्दै ती सन्ध्याले पनि आफ्नो कटाक्षहरूको आवरणले अनेक प्रकारको भाव प्रकट गर्न लागिन्। स्वभावले सुन्दर ती सन्ध्या मनबाट उत्पन्न ती भावहरूलाई प्रकट गर्दै सासाना लहराहरूले युक्त गङ्गाको झैँ शोभित हुन लागिन्। भावहरूले युक्त सन्ध्यालाई देखेर कामले परिपूर्ण शरीर भएको म ब्रह्मा उनको अभिलाषा गर्न लागे। तब मरीचि अत्रि आदि सबै मुनि तथा दक्ष प्रजापति आदि विकृत इन्द्रियवाला भए। दक्ष मरीचि आदि ऋषिहरू तथा मलाई तर सन्ध्यालाई पनि काम विकारले युक्त देखेर कामदेवलाई आफ्नो कार्यमा विश्वास भयो। अब म स्वयं सबै मरीचि अत्रिहरू सबै ऋषिगणहरूले पनि काम वासनामा लिप्त भएका छन् सुन्दरीहरूबाट, सुन्दरीलाई देखेर, सुन्दरलाई देखेर। अनि अब मेराले काम गर्छ है, मेराले काम गर्छ, अब मेरो चिजले सबै कामहरू गर्ने भयो, यो सृष्टिमा मैले चाहेको हुने भयो भन्ने कुरा भयो। ब्रह्माका पुत्र धर्मले आफ्ना पिता तथा भाइहरूको यस्तो दशा देखेर धर्मको रक्षा गर्नुहुने भगवान सदाशिवको स्मरण गरे। धर्मले धर्मपालक शिवको मनबाट स्मरण गरे। दीनभावले युक्त भएर अनेक प्रकारका वाक्यद्वारा उहाँको यस प्रकार स्तुति गर्दा भए धर्म भन्छन्, सृष्टि पालन तथा विनाश गर्ने हजुर नै हुनुहुन्छ प्रभु। हजुर नदेखिने भए पनि देखिने पनि हुनुहुन्छ। हजुरको लिङ्गको पूजा सर्वश्रेष्ठ बताइएको छ। थोरै पूजा र थोरै सेवा गरे पनि हजुर धेरै खुसी हुनुहुन्छ। यसै प्रकारबाट ब्रह्मा भन्नुहुन्छ, ती शम्भु आकाशमा स्थित भएर म ब्रह्मा तथा दक्ष आदिलाई यस प्रकारले मोहित देखेर मनमा नै हाँस्न लाग्नुभयो। अब सबै लट्ठ परेका छन् सुन्दरीलाई देखेर। अब भगवान शिव लट्ठ हाँस्न लाग्नुभयो। फेरि भगवान शिव भन्नुहुन्छ, आफ्नै कन्यालाई देखेर तपाईमा कामभाव कसरी उत्पन्न भयो? वेदहरूको अनुसरण गर्नेहरूका लागि यो उचित होइन। जसले वेद पढेको छ, जसले ज्ञान लिएको छ, एउटा स्त्रीद्वारा लम्पट हुनु यो राम्रो काम होइन। वेद मार्गको यो सिद्धान्त तपाईँको मुखमा स्थित छ। तपाईँ पढेर पनि अहिले अन्धो जस्तो हुनुभयो। ब्रह्मा भन्नुहुन्छ, यस प्रकार सदाशिवका वचनलाई सुनेर म दुई गुणा लज्जित भएँ। त्यस समय मेरो शरीर असिना पसिना हुन गयो। सन्ध्यालाई ग्रहण गर्ने इच्छा हुँदामा पनि मैले शिवको भयबाट इन्द्रियहरूलाई वशमा गरी काम विकारलाई दूर गर्दो भएँ।
लज्जाको कारण जुन पसिना झर्यो त्यसबाट अग्निस्वात तथा वैरसत नामक पितृगणहरूको उत्पन्न भयो। गाजलको समान कृष्णवर्ण भएका र विकसित कमलको समान नेत्र भएका ती पितृ महायोगी पुण्यशील तथा संसारबाट विमुख रहने खालका भए। 64,000 अग्निस्वात पितृ र 86,000 वैरसत पितृ बताइएका छन्। त्यसै समय दक्षको शरीरबाट पनि पसिना निस्केर पृथ्वीमा खस्यो। त्यसबाट समस्त गुण सम्पन्न परम मनोहर एक स्त्रीको उत्पन्न भयो। उनको नाम रति थियो, जो मुनिहरूका मनलाई पनि मोहित गर्ने खालके थिइन्। ल हेर्नुहोस् है, मुनिहरूलाई पनि मोहित गर्ने खालके रतिको उत्पन्न भयो। त्यसपछि शम्भु सभासितका शिवका वाक्यहरूबाट म पितामह लज्जित भएँ। मैले आफ्नो भ्रिकुटी बङ्ग्याएर कामदेवमाथि ज्यादै क्रुद्ध भएँ। मेरो मुखलाई देखेर र मेरो अभिप्राय बुझेर रुद्रबाट भयभीत त्यस कामदेवले आफ्ना बाणहरूलाई फर्काउँदो भयो। मैले क्रोधित भएर त्यसलाई त्यो श्राप दिँदो भएँ। मैले क्रोधित भएर उसलाई श्राप दिएँ भनेर स्वयं ब्रह्माजीले कथा सुनाउनु भएको छ। हेर्नुहोस् है, स्वयं आफ्नो बारेमा कथा सुनाउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, म धेरै लज्जित भएँ, मैले भगवान शङ्कर हाँस्न थाल्नुभयो अनि म लज्जित नभएर म के गरौँ, म लज्जित हुन पुगेको थिएँ भनेर भगवान स्वयं ब्रह्माजीले बताउनु भयो। मैले क्रोधित भएँ, क्रोधित हुँदा काम भन्दछ। हजुरले मलाई बताउनु भएको होइन, हजुरले नै स्वयं परीक्षण गर्न भन्नुभएको होइन, मैले त परीक्षण गरेको हुँ। हजुर त्यसै रिसाउनुहुन्छ। हजुरलाई ज्ञान छैन कि क्या? मोहित हुनुभएको छ, मस्त लट्ठ पर्नु भएको छ, तपाईँलाई थाहा छैन भनेर यसरी प्रश्न गरे। हजुरले भनेको काम मैले हजुरले नै उत्पन्न गराउनु भयो। हजुरले भन्नुभयो कि परीक्षण गर भनेर, त्यो परीक्षण गर्दा मैले हजुरसँग नै परीक्षण गरेँ। अब हजुर जस्तो महाज्ञानी परम व्यक्ति पनि अब लट्ठ हुन सक्नुहुन्छ भने अरूका लागि त यो त अत्याधिक सुलभ साधन हो। त्यसपछिबाट ब्रह्मा भन्नुहुन्छ, यी सन्ध्या मेरा कन्या हुन्, तिमीले यिनैतिर सकाम भाव उत्पन्न गर्नका लागि मलाई आफ्नो काममा लक्ष्य बनायो, यसकारण मैले तिमीलाई श्राप दिएँ। हे मनोभव, अब मेरो क्रोध शान्त भएको छ, अत म तिमीसित भनिरहेको छु, त्यसलाई सुन। तिमी महादेवको नेत्राग्निबाट भस्म भएपछि चाँडै यसै समान शरीर प्राप्त गर्नेछौ। जब शङ्करले विवाह गर्नुहुनेछ तब उहाँले अनायासै तिमीलाई शरीर प्रदान गर्नुहुनेछ। कामसित यस प्रकार भनेर म लोक पितामह ती मानसपुत्र मुनिवरहरूले हेर्दा हेर्दै अन्तर्ध्यान भए। अब अन्तर्ध्यान हुनु पनि पर्यो, के गर्ने, अब लज्जा छ, लज्जै भयो, बर्बादै भयो हो होइन। लज्जा भइसकेपछि त सरम लागेपछि त गाह्रै हुन्छ नि होइन। केही गल्ती गरिएको छ त्यसैमा सरम लागोस्, सरम लाग्दो काम होस् होइन, कुनै त्यस्तो काम रहोस् जो सरमपूर्ण होस्, कति गाह्रो हुन्छ। त्यसपछि के भयो, म शम्भुको कथाप्रति आश्रित उहाँका चरित्रहरू सुन्नमा श्रद्धावान छु भनेर त्यसलाई भन्नुहोस् भनेर नारदजीले प्रश्न गर्न लाग्नुभयो। ब्रह्मा भन्नुहुन्छ, यस प्रकार शिव आफ्नो स्थानमा जानुभएपछि तथा म ब्रह्मा अन्तर्ध्यान भएपछि दक्ष प्रजापतिले मेरो कुराको स्मरण गर्दै कामदेवसित भन्न लागे। दक्ष भन्छन्, मध्येह जयं कन्दर्प सद्रूप गुण संयुता येनां गृह्यस्य भावार्थं भवत सदृश्यं गुणे। दक्ष भन्दछन्, सुन्दर रूप एवं गुणहरूले युक्त यी कन्या मेरो शरीरबाट उत्पन्न भएकी हुन्, अत तिमी आफ्नी पत्नी बनाउनका लागि यिनलाई ग्रहण गर। यी गुणहरूमा तिम्रो समान छिन्। हे महातेजस्वी, यी कन्या सदा तिमीसँग रहनेछिन् र धर्म अनुसार तिम्रो इच्छा अनुसार तिम्रा वशमा रहनेछिन्। ब्रह्मा भन्नुहुन्छ, हे नारद, यो भनेर दक्षले आफ्नो पसिनाबाट उत्तम भएकी कन्याको नाम रति राखेर उनलाई आफ्नो अगाडि लगाएर कामदेवलाई दिँदा भए। अब कामदेवसँग रतिको मिलन भयो अनि रतिको पनि विवाह भयो, कामदेवको पनि विवाह भयो। यस प्रकार रतिपति कामले अत्यन्त मोहित भएर रतिलाई यसरी आफ्नो हृदयमा ग्रहण गरे जसरी योगी ब्रह्मा विद्यालाई ग्रहण गर्दछन् र ती रति पनि श्रेष्ठ कामलाई प्राप्त गरे। यस प्रकार प्रसन्न भइन् र जुन प्रकार पूर्ण चन्द्रमाको समान मुख भएकी महालक्ष्मी विष्णुलाई पति रूपमा प्राप्त गरे प्रसन्न भएकी थिइन्। अब विवाह भयो, सबै कुरा अब हुँदैछ, कर्महरू अगाडि बढ्दैछन्। अब यसै प्रकारबाट हामीले पञ्चम अध्यायमा ब्रह्माकी मानसपुत्री कुमारी सन्ध्याको आख्यानको बारेमा पनि कथा श्रवण गर्दैछौँ।
यहाँनिर सुतजी महाराजजीले भन्नुहुन्छ, हे महर्षिहरू, ब्रह्माका यस वचनलाई सुनेर मुनिश्रेष्ठ नारद प्रसन्न चित्त भएर शङ्करको स्मरण गरी आनन्दपूर्वक भन्न लाग्नुभयो। नारद भन्नुहुन्छ, वरमान विधे महाभाग विष्णु शिष्ये महामते अद्युक्ता कथिता लीला तया च शशिमौलिन। नारद भन्नुहुन्छ, जब कामदेव आफ्नी पत्नीलाई प्राप्त गरी प्रसन्न भएर आफ्नो घर गए तथा प्रजापति दक्ष पनि आफ्नो घर गए, सृष्टिकर्ता हजुर ब्रह्मा तथा हजुरका मानसपुत्र पनि आफ्ना घर जानुभयो। तब पितामहकी जन्मदात्री ती ब्रह्मापुत्री सन्ध्या कहाँ गइन्, उनले के गरिन् र उनको विवाह कुन पुरुषका साथ भयो, यी सबै कुरा र सन्ध्याको चरित्रलाई विशेष रूपले वर्णन गर्नुहोस् भनेर प्रश्न गर्नुभयो। नारदजीले सुत भन्नुहुन्छ, तत्त्ववेता ब्रह्मादेव परम बुद्धिमान देवर्षि नारदका यी वचनलाई सुनेर भक्तिपूर्वक शङ्करको स्मरण गरी ब्रह्माजीले भन्न लाग्नुभयो, शृणु त्वं च मुने सर्वं सन्ध्याश्चरितं शुभं यच्छ्रुत्वा सर्वकामिन्ये साध्वेश्वयो सर्वदा मुने। ब्रह्मा भन्नुहुन्छ, सन्ध्याको सम्पूर्ण शुभ चरित्र सुन्नुहोस्, जसलाई सुनेर हे मुनि सबै स्त्रीहरू पतिव्रता हुनेछन्। ती सन्ध्या जो पूर्वकालमा मेरो मनबाट उत्पन्न भएकी थिइन्, त्यही तपस्या गरी शरीर त्यागेपछि उनी अरुन्धतीको नामले प्रख्यात हुँदै गइन्। उनको नाम चाहिँ अरुन्धती भयो। अरुन्धतीको बारेमा चाहिँ उनी प्रख्यात हुन लागिन्। सबै नामहरू उनको अरुन्धती भयो। उनको कथा श्रवण गर्दाखेरिमा सबै स्त्रीहरू पतिव्रता हुन जान्छन्। त्यस्तो महान पतिव्रता स्त्री मैले कुनै पनि ब्रह्माण्डमा देखेको छैन भनेर स्वयं ब्रह्माजीले भन्नुभयो। त्यो बुद्धिमती तथा उत्तम व्रत गर्ने सन्ध्याले मुनिश्रेष्ठ मेधातिथीको कन्याको रूपमा जन्मग्रहण गरी ब्रह्मा विष्णु तथा महेश्वरको वचनहरूले महात्मा वशिष्ठलाई पति रूपमा वरण गरिन्। ती श्रेष्ठ पतिव्रता वन्दनीय पूजनीय तथा दयाकी प्रतिमूर्ति थिइन्। नारदजीको मनमा प्रश्न उठ्यो, हे ब्रह्मान, ती सन्ध्याले किन कहाँ तथा कुन उद्देश्यले तप गरिन्, किन तप गरिन् उनले, कुन प्रकार उनी आफ्नो शरीर त्याग गरी मेधातिथिकी कन्या भइन् र उनले कुन प्रकार ब्रह्मा विष्णु तथा शिवद्वारा बताएका उत्तम व्रत भएका महात्मा वशिष्ठलाई आफ्नो पति स्वीकार गर्दै भइन्? यो प्रश्न सुनेर ब्रह्माजीले भन्न लाग्नुभयो, हे नारदजी, पहिला आफ्नै पुत्री सन्ध्यालाई देखेर मेरो मन कामले आकृष्ट भयो। अब मैले सन्ध्यालाई देखेर नै स्वयं आफ्नो मनलाई रोक्न सकिनँ। हेर्नुहोस् त, मलाई काम वासनाले एकदमै गाह्रो बनायो। अनि ब्रह्माजीले भन्नुहुन्छ, कामबाणले घायल भएर ती सन्ध्याको तथा मनलाई वशमा राख्ने महात्मा ऋषिहरूको पनि चित्त चलायमान भएको थियो। त्यस समय म प्रति भनिएका शिवका उपहासयुक्त वचनलाई सुनेर र ऋषिहरूप्रति आफ्नो मनलाई मर्यादा छोडेर चलायमान भएको देखेर तथा पटक पटक मुनिहरूलाई मोहित गर्ने त्यस प्रकारको भावलाई देखेर ती सन्ध्या विवाहका लागि स्वयं अत्यन्त दुखी भइन्। कामदेवलाई श्राप दिएर जब म अन्तर्ध्यान भए एवं शिव आफ्नो स्थान कैलाश प्रस्थान गर्नुभयो, त्यस समय हे मुनि सत्तम, ती मेरी पुत्री सन्ध्या शुद्ध भएर केही विचार गरी ध्यानमग्न भइन्। सन्ध्या भन्छन्, मेरो पिताले उत्पन्न हुन साथ म युवतीलाई देखेर कामले प्रेरित भएर अनुरागपूर्वक मलाई प्राप्त गर्ने अभिलाषा राख्नुभयो। मेरो स्वयं पिताले नै म जब यो संसारमा आइसकेँ, आउँदा बित्तिकै नै मलाई देखेर काम भावना प्रस्तुत गर्नुभयो। म त उहाँकी छोरी हुँ, मेरो जन्म धिक्कार छ, मेरो जन्म धिक्कार छ, म के गरौँ, म जन्मिनुभन्दा बरु मर्नु नै ठिक छ। मेरो जुन शरीरमा मेरा पिता एवं दाजुहरूले काम विलासा गरे, त्यस शरीरबाट अब कुनै पनि प्रयोजन हुन सक्दैन, कुनै पनि ध्यान हुन सक्दैन, कुनै पनि भगवानको सेवा हुन सक्दैन, कुनै पनि भगवानको पूजा हुन सक्दैन, किनकि म यस्तै जन्मेकी छु, मेरो जन्म धिक्कार छ भनेर साह्रै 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 उनी रुन लागिन्। ब्रह्माजीले भन्नुहुन्छ, यस प्रकार दयालु मुनि वशिष्ठले मबाट आज्ञा प्राप्त गरे। मैले भने कि वशिष्ठलाई ज्ञान गएर ज्ञान दिऊ भनेर वशिष्ठलाई खटाएँ। वशिष्ठले आज्ञा प्राप्त गरे यथास्तु भनेर ती सन्ध्याको नजिक जाँदा भए उज्जवल कमलहरूले युक्त त्यो देवसर तटमा स्थित सन्ध्याद्वारा यस प्रकार शोभित भइरहेको देखे। उनी मर्न भनेर मेरो शरीर अब व्यर्थ छ, मैले यो शरीर धारण गरेर केही फाइदा छैन। स्वयं मेरो पिताजी, स्वयं मेरो दाजुभाइले पनि मसँग कुदृष्टिले हेरे, गाह्रो हुन्छ नि त, अनि म बाँचेर केही फाइदा छैन भनेर गइन्। यसै प्रकारबाट गएर वशिष्ठले भन्नुहुन्छ, हे भद्रे, यस निर्जन प्रभातमा तिमी के का लागि आएकी छौ? तिमी कसकी कन्या हौ र यहाँ के गर्न चाहन्छौ? पूर्ण चन्द्रमाको समान तिम्रो मुख किन मलिन भएको छ? यदि कुनै गोपनीय कुरा छैन भने बताऊ, मलाई सुन्ने छ इच्छा छ भनेर भन्दाखेरिमा वशिष्ठले भन्दाखेरिमा सन्ध्या भन्दछिन्, जुन उद्देश्यले यहाँ सिद्ध पर्वतमा आएकी छु त्यो त तपाईँको दर्शन मात्रले पूर्ण हुनेछ। हे पुत्री, म ब्रह्माकी पुत्री हुँ र सन्ध्या नामले प्रसिद्ध छु भनेर उनले आफ्नो परिचय दिइन्। म तपस्या गर्न चाहन्छु। ब्रह्माजीले वशिष्ठलाई खटाउनु भएको छ भन्ने कुरा तिनी पुत्रीलाई थाहा थिएन। ब्रह्मज्ञानी वशिष्ठले उनका कुरा सुनेर पुनः सन्ध्यासित केही सोधेनन्, किनभने ती सबै कुरा जान्दथे। त्यसपछि ती मनमा भक्तवत्सल शङ्करको स्मरण गरे। तपस्याका लागि उद्धत तथा मनलाई वशमा राख्ने ती सन्ध्यासित भन्न लागे। वशिष्ठ भन्नुहुन्छ, जो महान तेज स्वरूप, महान तप तथा परमाराध्य हुनुहुन्छ, ती शम्भुको मनमा तिमीले ध्यान गर, शम्भुको ध्यान गर, भगवानको ध्यान गर, जो धर्म, अर्थ, काम र मोक्षको आदि कारण तथा आदि कारण हुनुहुन्छ, उनी संसारका एकमात्र आदि कारण पुरुषोत्तमको भजन गर। यो गर्दाखेरिमा तिमीलाई बल्ल राम्रो हुनेछ भनेर तिमीले यो मन्त्रको जप गर। ओम नमः शङ्कराय नमः ओम भनेर यो मन्त्रको जप गर भनेर मन्त्र दिनुभयो। मौन भएर स्नान तथा मौन भएर सदाशिवको पूजा गर भनेर भन्नुभयो र यसको नाम मौन तपस्या हो। यसलाई गर्नाले यो ब्रह्मचर्यको फल प्राप्त गर्ने तथा सबै अभिष्ट फल प्राप्त गर्नेवाला हुन्छ। यो सत्य हो, सत्य हो, यसमा कुनै पनि सन्देह छैन। चित्तमा विचार गरी सदाशिवको गहन चिन्तन गर। यस्तो गर्नाले उहाँ तिमीप्रति प्रसन्न भएर चाँडै अभिष्ट फल प्रदान दिनुहुन्छ। यस प्रकारबाट ब्रह्माजीले भन्नुहुन्छ। यस प्रकार मुनि वशिष्ठ त्यहाँ बसेर सन्ध्यालाई तपस्याको यथोचित विधि बताएर अन्तर्ध्यान हुनुभयो। बोलो शिव भगवान की जय। अब आफ्नै पुत्रीसँग काम वासना प्रकट गर्दा कति लज्जा भएको होला ब्रह्माजीलाई, अनि स्त्रीलाई पनि एकदमै लज्जा भयो। जन्मिँदा बित्तिकै काम प्रकट गराउने म, जन्मिँदा बित्तिकै नै अरूको मनमा विकार ल्याइदिने म, मलाई धिक्कार छ भनेर मर्न भनेर गएकी थिइन्। वशिष्ठजीले ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि भगवानको सेवामा अब लिनुहुन्छन्। ब्रह्मा भन्नुहुन्छ, हे पुत्रवर, हे महाप्राज्ञ, अब सन्ध्याद्वारा गरिएको महान तप सुन्नुहोस्। सन्ध्या पनि तपस्याको विधिलाई जानेर अत्यन्त हर्षित भइन्। अनुकूल भेष धारण गर्न लागिन्, मन्त्रहरूको जप गर्न लागिन्, शङ्करको पूजा गर्न लागिन्। तत्पश्चात त्यस तपस्याबाट सन्तुष्ट हुनुभएका शिव उनीप्रति प्रसन्न हुनुभएर बाहिरभित्र तथा आकाशमा उनलाई आफ्नो विग्रह देखाएर उनी शिवको जुन रूपको ध्यान गर्थिन् त्यसै रूप उनको समक्ष प्रकट हुनुभयो। हामीले भगवानलाई जस्तो रूपमा देख्न चाहन्छौँ भगवान त्यस्तै रूपमा प्रकट हुनुहुँदो रहेछ, त्यहाँभन्दा अलग होइन भनेर शिव महापुराणमा बताइएको छ। हामीले भगवानलाई बाख्रोको रूपमा देखे पनि भगवान त बाख्रोको रूपमा पनि आउनुहुँदो रहेछ। कुकुरको रूपमा देख्न खोजे पनि भगवान कुकुर बनेर नै हामीलाई अनुग्रह गर्नुहुँदो रहेछ। हामीले जस्तो रूप भगवानमा बनाएका छौँ, जस्तो भगवानको स्वभाव देखिरहेका छौँ, भगवान त्यस्तै प्रकारको भएर आउनुहुँदो रहेछ। सन्ध्या आफ्नो मनमा चिन्तित प्रसन्न मुख तथा शान्त स्वरूप भगवान शिवलाई सामुन्ने देखेर ज्यादै प्रसन्न हुँदी भइन्। दिव्य ज्ञान बाणी र चक्षु भगवान शिवले प्रदान गर्नुभयो, किनकि उनले स्तुति गर्नका लागि तयार भइरहेकी थिइन्। यस प्रकार उनले दिव्य ज्ञान, दिव्य चक्षु, दिव्य वाणी प्राप्त गरिन् र जगतपति दुर्गेशलाई प्रत्यक्ष खडा देखेर उनी उहाँको यस प्रकार स्तुति गर्न लागिन्। निराकारं ज्ञानगम्यं परं य नैव स्थूलं नापि सूक्ष्मं च चोच्यम् अतः सिचयं योगिभिस्ततस्य रूपं तस्मै तुभ्यं लोककर्त्रे नमस्तु। सन्ध्या भन्छन्, जसको रूप सर्वस्वरूप शान्त निर्बल निर्विकार ज्ञानभन्दा पर आफ्नो प्रकाशमा स्थित विकार रहित आकाश मार्ग स्वरूप एवं अन्धकार मार्ग भन्दा पर तथा प्रसन्न चित्तको छ, म त्यो प्रभुलाई बारम्बार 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 प्रणाम गर्छु। यसै प्रकारबाट ब्रह्माजी भन्नुहुन्छ, सन्ध्याद्वारा स्तुत्य भक्तवत्सल परमेश्वर सदाशिव उनका वचनलाई सुनेर परम प्रसन्न हुनुभयो। महेश्वर भन्नुहुन्छ, अब तिमीले वर माग, तिम्रो सम्पूर्ण स्तुतिबाट म प्रसन्न छु। ब्रह्मा भन्नुहुन्छ, महेश्वरका वचन सुनेर सन्ध्या धेरै प्रसन्न भइन् र उहाँलाई बारम्बार प्रणाम गरे। यस प्रकार भन्न लागिन्। सन्ध्या भन्दछिन्, यस आकाश तथा पृथ्वीमा उत्पन्न हुन साथ कुनै पनि प्राणी सद्य कामयुक्त नहुन्। जन्मिँदा बित्तिकै काम वासना कसैले पनि नहोस्। यहाँबाट नै बच्चा बच्चीहरू सानोमा काम वासना युक्त हुँदैनन्। पछि गएर जब महिनावारीहरू हुन्छन् त्यसपछिबाट बल्ल काम भावनाहरू बल्ल लाग्ने गर्छ। बच्चामा काम वासना हुँदैन नि, यहाँबाट नै सुरु भएको हो। म आफ्नो आचरणबाट तीनवटै लोकमा यस प्रकार प्रसिद्ध हुँ, जसरी अरू कुनै स्त्री भएका छैनन्। एउटा अर्को वर माग्दछु, मद्वारा उत्पन्न गरिएका कुनै पनि सन्ततिहरू सकाम भएर पतित नहोस् र हे नाथ, जो मेरो पति हुनेछन् ती पनि मेरो अत्यन्त सुहृद बनिरहुन्। मेरा पति बाहेक जो कोही पनि पुरुषले मलाई सकाम दृष्टिले हेरेमा तिनको पौरुष नष्ट होस् र ती नपुंसक बनुन् भनेर यसरी माग्न लाग्नुभयो। अनि महेश्वरले भन्नुहुन्छ, तिम्रो पाप सारा नष्ट भयो। तिमी श्रेष्ठ तपस्याबाट परम प्रसन्न भएर मैले ती सबै तिमीलाई प्रदान गरिदिएँ। अब प्राणीहरूका प्रथम शैव बाल भाव, दोस्रो कौमार भाव, तेस्रो यौवन भाव तथा चौथो वृद्ध भाव हुनेछ। शरीरधारीहरू तेस्रो अवस्था आएपछि सकाम हुनेछन् र कुनै कुनै प्राणी दोस्रो अवस्थाको अन्तिमसम्म सकाम हुनेछन्। मैले तिम्रो तपस्याबाट संसारमा यो मर्यादा स्थापित गरिदिएँ कि संसारधारी उत्पन्न हुन साथ सकाम कहीँ पनि हुने छैन। तिमीले यस लोकमा यस्तो सतीभाव प्राप्त गर्नेछौ, यस्तो तिनै लोकमा अरू कुनै स्त्रीको हुने छैन। तिम्रो पति बाहेक जो तिमीसँग सकाम दृष्टिले हेर्नेछन् ती तत्काल नपुंसक भएर दुर्बल हुनेछन्। तिम्रो पति महान शक्तिशाली तपस्वी तथा रूपमान हुनेछन्। ती तिम्रो साथ सात कल्पसम्म जीवित रहनेछन्। मेधर्षि मेधातिथिको 12 वर्षसम्म चल्ने यज्ञमा प्रचण्ड रूपले बल्दै गरेको अग्निमा शीघ्रतापूर्वक प्रवेश गर। अहिले मेधातिथि यसै पर्वतको फेदीमा चन्द्रभागा नदीको किनारमा तपस्वीहरूको आश्रममा महान यज्ञ चलिरहेको छ। त्यहाँ तिमी आफ्नो इच्छाले गएर मेरो प्रसादले मुनिहरूलाई अलक्षित अदृश्य रहँदै अग्निमा प्रवेश गर। फेरि तिमी यज्ञ अग्निबाट प्रकट भएर मेघातिथिकी पुत्री बन्नेछौ। तिम्रो मनमा जो कोही पनि श्रेष्ठ पतिको रूपमा वाञ्छनीय छ त्यसलाई आफ्नो अन्तःकरणमा राखेर अग्निमा आफ्नो शरीर छाड। त्यहाँ अग्नि प्रज्वलित भइरहेको छ, त्यसैमा आफ्नो शरीरलाई त्याग। यस समय तिमी अत्यन्त पवित्र छौ, तिम्रो प्रतिज्ञा पूर्ण होस् भनेर स्वयं भगवानले भन्नुभयो। हे तपस्विनी, तिम्रो कार्यको सिद्धिका लागि मैले यो विधि बताएको छु। अत हे महाभागा, तिमी त्यहाँ मुनिको यज्ञमा जाऊ र यसलाई गर। यस प्रकार ती देवेश उनको हित गरी त्यहाँ अन्तर्ध्यान हुनुभयो। हेर्नुहोस् है, स्वयं भगवानले जब व्यक्तिले तपस भन्छन् नि मान्छेहरूले, मलाई दुःख पर्यो, मलाई गाह्रो भयो, मलाई यस्तो भयो, मलाई उस्तो भयो, जब भगवानको शक्ति र भगवानको भक्ति व्यक्तिहरूमा प्राप्ति हुन्छ तब हरेक चिजहरू टाढा जान्छन्, हरेक समस्याहरूको टाढा हुन्छ। जसरी यहाँनिर हामीले समस्याको समाधान भएकै कथाको बारेमा श्रवण गऱ्यौँ। ब्रह्मा भन्नुहुन्छ, यस प्रकार भगवान सदाशिव जब सन्ध्याले वर प्रदान गरी अन्तर्ध्यान हुनुभयो, तत्पश्चातको उपदेश गर्नुहुने उनी ब्रह्मचारी ब्राह्मण वशिष्ठलाई पतिरूपको स्मरण गरी ती ब्रह्मापुत्री सन्ध्या प्रसन्न मनले सदाशिवको कृपाले मुनिहरूद्वारा अदृश्य भए त्यस यज्ञको प्रज्वलित अग्निमा प्रवेश गरिन्। उनको समस्त शरीर पुरोडासको समान तत्क्षण नै जलेर खरानी भयो, जसलाई अदृश्य रूपले पुरोडासको गन्ध चारैतिर फैलियो। पुनः सदाशिवको आज्ञाले अग्निले उनको शुद्धि शरीरबाट भस्म गरी सूर्यमण्डलमा प्रविष्ट गराइदिए। त्यसपछि सूर्यले उनको शरीरलाई दुई भागमा विभक्त गरी पितृ एवं देवताहरूको प्रसन्नताका लागि आफ्नो रथमा स्थापित गरे। उनको शरीरको जुन माथिको भाग थियो त्यही रात्रि तथा दिनको बीचमा हुने प्रातः सन्ध्या हुन भयो। त्यही दिन तथा रात्रिको बीचमा हुने सामे सन्ध्या भयो, जुन सदैव नै पितृहरूको प्रसन्नताका लागि कारण हुन्छन्। सूर्योदय हुनुभन्दा पहिला जब अरुणोदय हुन्छ तब देवताहरूलाई प्रसन्न गर्ने प्रातः सन्ध्याको उदय हुन्छ। जब रातो कमल समान सूर्य अस्त हुन्छ तब पितृहरूलाई प्रसन्न गर्ने सामे सन्ध्याको उत्तम हुन्छ। महामुनि मेघातिथिले यज्ञबाट प्राप्त भएकी ती कन्याले अत्यन्त प्रसन्नतापूर्वक ग्रहण गरे र उनलाई स्नान गराएर आफ्नो काखमा बसाए। उनले उनको नाम अरुन्धती राख्दा भए।
अब त्यसपछिबाट ब्रह्माजीले भन्नुहुन्छ, हे सुरर्षि, यज्ञ समाप्त गरे उपरान्त ती मुनि कन्यारूप सम्पत्तिले युक्त भई आफ्ना शिष्यहरूसित अत्यन्त कृतकृत्य भएर आफ्नो त्यस आश्रममा उनको लालन पालन गर्न लागे। त्यसपछि ती कन्या चन्द्रभागा नदीको किनारमा श्रेष्ठ मुनिको तापसाण्डे नामक आश्रममा हुर्कन लागिन्। ती सती 5 वर्षको अवस्थामा आफ्ना गुणहरूले चन्द्रभागा नदी तथा तापसारण्यलाई पवित्र पार्न लागिन्। ब्रह्मा विष्णु तथा महेशले ब्रह्मापुत्री वशिष्ठका साथ ती अरुन्धतीको विवाह गराउनुभयो। अब अरुन्धतीको पनि विवाह भयो। अरुन्धतीको विवाह भइसकेपछि त्यस विवाहमा ब्रह्मा विष्णु तथा महेश्वरका हातबाट झरेका जलबाट शिप्रा आदि 7 पवित्र नदीहरूको उत्पन्न भयो। हे मुनि, साध्वी स्त्रीहरूमा सर्वश्रेष्ठ महासाध्वी ती मेधातिथिकी कन्या अरुन्धती वशिष्ठलाई पतिरूपमा प्राप्त गरी अत्यन्त शोभित हुँदै भइन् भन्ने समनको कथा यस अध्यायबाट। बोलो शिव महापुराण के जय, शिव भगवान के जय। यसै प्रकारबाट हामीले सुन्दर सुन्दर वर्णयुक्त भगवान शिवको कथालाई श्रवण गरिरहेका छौँ। भगवान शिवको कथा जति भने पनि, जति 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 हामीले सुनाए पनि नसकिने खालको छ। त्यसैले गर्दा अर्को कथा हामीले अर्को भागमा श्रवण गर्नेछौँ। सबैले ध्यान दिएर कथा श्रवण गरिराख्नु भएको छ। भगवान शिवको कथा भनेको हाम्रा हरेक संशय, हरेक समस्याहरूलाई टाढा बनाउने कथा हो। अनेक प्रकारका ग्रह शान्ति, ग्रह जपहरू, ग्रहको विधानहरूको मन्त्र छ यसमा। रुद्राक्षको महिमा बताइएको छ, भगवान शिवलिङ्गको महिमाको बारेमा बताइएको छ। भगवान हरेक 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 चाहनाबाट हरेक चाहनालाई मुक्त गरिदिनुहुन्छ। भगवान प्रभुको चरणमा जसले पनि प्रेम गर्छ उसको सधैँभरि जय जयकार हुन्छ भन्ने कथा हामीले श्रवण गर्यौँ। बोलो शिव भगवान की, हर हर महादेव शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव शम्भो।